सतगुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, हामी मजलमा उपस्थित भइसकेका छौँ र किरन्तन ग्रन्थ हो, प्रकरण 59। ऐसा समय जान आए बुद्धजी, कर कोट सुर शमशेर, सुनते शोर शब्द बाननका, होए गए सब जेर, होए गए सब जेर। योभन्दा पहिलाको क्लासमा हामीले बुद्ध अवतारको विषयमा धेरै भूमिकाहरू गरिसकेका छौँ र हाम्रो दिलदिमागमा बुद्ध अवतार भन्ने बित्तिकै सद्गुरुलाई सम्झिन्छौँ। अनि अलिक माथिबाट जाँदा अक्षर ब्रह्मले अक्षरातीतको दर्शन गरेर फर्किने, दर्शन गरेर वृत्ति छ, त्यसलाई सम्झिन्छौँ। र त्यो अक्षरको अनन्त अनन्त वृत्तिहरू मध्येमा यो मुख्य वृत्ति हो ब्रह्मको दर्शन। त्यसै गरिकन अब मनुष्य शरीरमा आइसकेको हाम्रो यो चेतनामा र आत्मा त अब सबै प्राणीहरूमा छँदैछ, तर मनुष्य शरीरमा रहेको चेतना चाहिँ परमात्माको एकदमै प्यारो, परमात्माले आफ्नै स्वरूप दिएको यो मनुष्य शरीरमा आइसकेको चेतना चाहिँ अत्यन्तै विकसित चेतना र यो चेतना भित्र चाहिँ त्यो ब्रह्मचिन्तन अक्षरको अनन्त वृत्तिमा एउटा वृत्ति चाहिँ परब्रह्म परमात्माको दर्शन गर्ने वृत्ति छ भने जस्तै अरू एक वृत्ति परमात्माको आदेशले सपना देखिरहेको छ र त्यो सपना देखेको वृत्ति चाहिँ अहिलेको यो क्षर ब्रह्माण्ड संसार जो हामी देखिरहेछौँ। अब बीचमा यस्ता वृत्तिहरू कति छन्, कति कसरी अनुभव गर्ने भन्दा आफ्नै भित्र हेर्दा बिहानदेखि बेलुकासम्म र हाम्रो जीवनको अहिलेसम्ममा कति वृत्तिहरू हामीसँग कस्ता कस्ता चिन्तन आए, कस्ता कस्ता चिन्तन गए। अब तीमध्ये एउटा परमात्माको चिन्तन गर्ने, परमात्मालाई जान्नुपर्छ भन्ने त्यो ऋषिहरूको वृत्तिले वेद बन्यो, परमात्माकै हुकुमले हो। त्यसै गरिकन अब साधु सन्तहरू संसारमा परमहंस दर्जाका उहाँहरूको चिन्तनलाई हेर्दाखेरि चाहे भक्ति होस् चाहे ज्ञानी होस्, केही राम्रो चिन्तन गर्दै गर्दै सत बुद्धिको कुराहरू हामीले गरेका थियौँ। हो तिनै लाइनमा आउँदा अब आफूले आफूलाई हेर्दाखेरि अलिकति होसमा नआउनु हो भने मनुष्य योनि पनि अरू 84 लाख योनि भन्छन्, त्यसमा 4 लाख त मनुष्य भइहाल्यो, अर्को 80 लाख जानवरको त्यो जति कीटपतङ्गहरूको छ त्यस्तै भएर संसारमै सकिने छ। त त्यसमा अब परमात्माको कृपाले र यो व्यवस्थाको कृपाले मनुष्य शरीरमा आउनुसम्म त सबैले मौका पाएकै छ। तर अब उत्तम मानखो खण्ड भरतन श्रेष्ठ कुली सिरदार भनेर सिरदार सद्गुरुको सङ्गत पाएको चाहिँ अब परमात्माकै कृपाले त्यति पाइयो भने अब सिरदार सतगुरुको सत्सङ्ग गर्न पाउँदा अब बुद्धि अब अलिकति सुध्रे जस्तो हुन्छ। त्यसले चाहिँ अलिकति एक्स्ट्रा अर्डिनेरी जस्तो भयो, केही विशेष भयो त्यसमा चाहिँ अब भनेर आफूभित्रको बुद्धिको वृत्ति र अक्षर ब्रह्मभित्रको वृत्तिको बुद्धि, अक्षर ब्रह्मको अनन्त वृत्ति, आफ्नो पनि अनन्त वृत्ति, ती वृत्तिहरू मध्येमा अक्षरातीतको दर्शन गर्न जाने शास्त्रले पनि त तारतम्यले भनेको हुँदाखेरि त्यो चाहिँ एउटा त्यो चाहिँ वास्तवमा वास्तविक वृत्ति चाहिँ त्यो भयो, सार अति सार चाहिँ। अर्को बेहद्द वृत्ति छ, अक्षरको बेहद्द एरियामा अव्याकृतको सबलिक ब्रह्मको ती जति पनि हामीले विराटमा पढ्छौँ ती पनि अक्षरको वृत्ति हुन्, केवल ब्रह्मको वृत्ति पनि अक्षरको वृत्ति हुन्, सत्स्वरूपको वृत्तिहरू त्यो अनन्त लीलाहरू छन् त्यहाँभित्र। त्यस्तै हाम्रो आत्मासँग खेल्ने बुद्धि चाहिँ छैन वृत्ति, सपना पनि देखेको छैन। त्यसो भए दिनभरि के गरे त? र परमात्मालाई जानेको छैन त्यो बुद्धि, त्यति लिनु। अनि जीवनमा निदाको घडी त निदाइहाल्यो, सपना देख्नेवाला वृत्ति एउटा छ, अनि निदाको पनि छैन, सपना पनि देखेको छैन। हो, यो बिचमा चाहिँ हामीले 100 वर्ष बाँच्यौँ भने पनि कतिवटा वृत्ति, कति चाहिँ वृत्ति रह्यो त, कति वृत्तिसँग चाहिँ हामी खेल्यौँ त? निदाको पनि काटेर, सपना देखेको पनि काटेर। हो, त्यो हाम्रो जीवनको बेहद्द वृत्ति हो। त्यो हदमा पनि छैन, सपना पनि देखेको छैन, परम वृत्ति पनि होइन, परमात्माको पनि छैन त्यो। हो, त्यस्तै अक्षरको बेहद्दको वृत्ति आफूमा त्यो जग्गामा हेरेर अब यस्तै चलिरहन्छ, यस्तै चलिरहन्छ। त्यसो भए अब आफूले आफूलाई अक्षर ब्रह्मले जब परब्रह्म परमात्माको दर्शन गरेर आउने वृत्ति भनेको आफ्नोमा कहिले कहिले बिहान बेलुका पूजा गर्ने, ध्यान गर्ने, साधु सन्त आउँदाखेरि हात उठाउने, यसो एकजनाले भन्थे यसो बेला बेला हाम्रो बजारतिर पनि देखा पर्दै गर्नुहोस् है महाराज, तपाईँलाई देख्दाखेरि हामी पनि यसो ए म पनि प्रणामी हो भने जस्तो लाग्छ भन्छ मान्छे। गुरु गर्नुपर्छ, गुरु परमात्माको रूप हो भन्ने खालको अलिअलि आस्तिकभित्र त्यो स्वतःभित्र होला। हो, त्यस्तो खालको वृत्ति चाहिँ अक्षरले अक्षरातीत देखे जस्तै हो। अब त्यसको गहिराईमा त अब परमात्माकै कृपाले, परमात्माकै मेहरले अक्षर ब्रह्मले राज्य र ब्रह्मात्माको दर्शन पाए। किन भन्दा राज्य महाराजलाई यो ब्रह्मात्मालाई खेल देखाउनु थियो, त्यसले गर्दाखेरि उनीमाथि फरामोसी हालेर संसार बनाउनु थियो। त्यो चाहिँ परमात्माको कृपाले उनले दर्शन पाए भनेको उनको त्यो रोज दर्शन गर्नु जाने उनको त्यो चाहिँ अब कृपा भयो परब्रह्म परमात्मा। त्यसै गरिकन हाम्रो आफ्नो बुद्धिले पनि कसो कसो त्यस्तै धेरै समयसम्म साधु सन्तको सेवा गर्ने, त्यस्तै त्यस्तै सात्विक वृत्ति सद्वृत्तिहरूले चाहिँ परमात्माले कृपा गरिदिँदाखेरि हामीले पनि सत्सङ्ग राम्रो भेट्छौँ, सद्गुरु पाउँछौँ, यो हुँदै जान्छ। अब अक्षर ब्रह्मलाई अक्षरातीतको दर्शन भइसकेपछि चाहिँ ती ब्रह्म आत्माहरू, ती आत्माहरू को हुन्, के गर्छन् भनेर जिज्ञासा आयो नि। अब हो, त्यो जिज्ञासा आउँदाखेरि चाहिँ के गर्छन् त, या चाहिँ यसो गर्छन् भनेर रास रमाइदिनु भयो। हो, त्यो रास रमाएर चाहिँ त्यो आनन्द देखाएर चाहिँ दोष जोस खिचिदिँदाखेरि अहो यस्तो आनन्द भन्ने वृत्ति जुन छ हो त्यो चाहिँ जागृत बुद्धि जसले त्यो रास अखण्ड गर्यो। त्यसो भए ममा अब ममा यो जागृत बुद्धि चाहिँ कहिले प्रवेश हुन्छ कि भइसक्यो कि कसरी थाहा पाउनु मैले? अब अक्षरको त जागृत बुद्धि परमात्माले रास अखण्ड गरेर त्यो जाग्यो, त्यो बुद्धि जागेर उसले रास अखण्ड गर्यो। अब वही जागृत बुद्धि चाहिँ अब सद्गुरु महाराज भएर यता शास्त्र अध्ययन हुँदै हुँदै आएर 40 वर्षमा त्यो श्यामाजी सत्ताले होइन सुन्दर भाइले तारतम पाउनुभयो, परमात्मा परात्माको दर्शन भयो, परमधाम दर्शन भयो। त्यहाँदेखि त्यो त्यही पात्रामा भएकोले गर्दाखेरि जागृत बुद्धिले सद्गुरु महाराजले परमधाम वरण गर्ने, त्यो आनन्द वरण गर्ने गर्दा अक्षरले देखेको छ, रासमा अनुभव गरेको छ अनि परमधामको एक झट्का देखेको छ। त्यसले गर्दाखेरि सद्गुरुको एकदम नजिकबाट श्रोता भएर जागृत बुद्धि अगाडि बढ्दैछ। हो, त्यसले गर्दा जागृत बुद्धि एउटा त सपनाको बुद्धि, अर्को यो अहिले जागृत बुद्धि, र अब त्यो जागृत बुद्धिलाई अक्षरातीतको पुरा ज्ञान हुन थालेपछि परमात्माको कृपाले तारतम दिएर चाहिँ अब अनुमति भनौँ न, अब दिएर चाहिँ ल अब त जागेस् नि, अब त मेरो काम गर्नुपर्छ है भनेर चाहिँ निज बुद्धि, राज्यले त्यसलाई निज बुद्धि आफ्नोमा कन्ट्रोलमा आफ्नो बुद्धिमा आफ्नो खजाना दिएर चाहिँ म निज बुद्धि बनाएर अब तारतम बानी उत्रिन्छ। तारतम बानी लेख्ने ओर्ने यो सब बुद्धिको काम हो। इन्द्रावती आत्मा परातम सुरता त हो परमधाम। तर व्यासजी आफ्नोमा मस्त थिए, तर गणेशले त्यही लेखिदिए। त्यसै गरिकन इन्द्रावती आत्मा राज्यको कृपाले परमधामभित्र प्रेममा मस्त, तर राज्यले नै अब व्यवस्था गरिदिनु पर्यो। त्यसले गर्दाखेरि जागृत बुद्धिलाई निज बुद्धि बनाएर चाहिँ यो चौपायाहरू उत्रिँदैछ, ज्ञान आइरहेछ। यो भयो इन्द्रावती आत्माभित्रको यानि सद्गुरुभित्रको जागृत बुद्धि, निज बुद्धि। र निज बुद्धि चाहिँ लगभग कस्तो भनेदेखि जागृत बुद्धि त अक्षरको भइहाल्यो होइन, अब तर सुन्दरभाइ आत्माको आफ्नै बुद्धि छ नि त्यो परमधामको। सुन्दरभाइको परात्मभित्र मूलमिलामा राज्यसँगको निकटतम बुद्धि छ कि छैन? हो, त्यो निज बुद्धि हो। अनि इन्द्रावती आत्माको आफ्नै एउटा परात्मको बुद्धि छ, त्यो निज बुद्धि हो। ब्रह्मात्माको भनौँ न अब, तर अब ब्रह्म आत्मा त परमधामभित्रै भइगए, त्यो सुरता यहाँ खेलमा आएको छ। हो, त्यो सुरताभित्र एउटा बुद्धि छ नि त, त्यो परात्मबाट आउने बुद्धि क्या हो। त्यो बुद्धि त एकदमै परात्मै हो नि त त्यो त। त्यसर्थ त्यहाँभित्र त्यो निज बुद्धि त आफ्नै छ हो, तर त्यो निज बुद्धि परात्मकोलाई उसलाई पनि याद दिलाउनुको निम्ति चाहिँ अब तारतमको अवतरण छ। र तारतम सुरताको त्यो निज बुद्धि, परात्माको बुद्धि, अनि त्यो परात्मभित्र त मेरो त अरे राज्य श्यामाजी परमधामै आनन्दै आनन्द छ नि त त्यो हो। त्यतापट्टि गएको बुद्धि त गइहाल्यो, तर यो मेरो विषयमा यो शास्त्रमा कहाँ कहाँ के के छ हौ भनेर चाहिँ प्रमाणको जाँदाखेरि सबै तपाईँ अक्षरको बुद्धिको शास्त्र छ। अक्षरको बुद्धिको शास्त्रलाई अक्षरकै बुद्धि जागृत बुद्धिले ऊ पनि परात्माले तारतम पाएको जस्तै निज बुद्धिले पनि तारतम पाउँछ क्या, यो जागृत बुद्धिले पनि। अनि त्यति गरेपछि उसले अझै अनुमति पाएर चाहिँ अब एक एक शास्त्रको अर्थ परमात्मा परक, परात्मा परक, परमधाम परक अर्थ त्यहाँबाट निक्लिन्छ त्यही शास्त्रबाट। त्यसले गर्दाखेरि एते दिन त्रिलोकमै होती जो बुद्ध सुपन्न सो बुद्धजी बुद्ध जागृतले प्रकटे पुरी नअवतर्ण भने त्यो जागृत बुद्धिद्वारा तारतम पाएर चाहिँ अब सद्गुरुभित्र जति पनि कार्य भइरहेको छ त्यो जागृत बुद्धि तारतमको सङ्गतले, तारतमको सत्सङ्गले चाहिँ परमधाम परक काम भइरहेछ। अब यो सरक्क यो शक्ति जब सारा खजाना श्रीन्द्रावतीमा आत्मामा आइपुगेपछि अब हकी स्वरूप मामती प्राणजीमा भएपछि अझै परमधामभित्रको चिन्तन र सुरता जसरी राज्यको कृपाले परमधामभित्र आनन्द लिँदैछ त्यसै गरिकन जागृत बुद्धि पनि निकट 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 भएर परमात्माले हुकुम दिएपछि आफ्नो बुद्धि बनाउँछ परमात्माले, मेरो अब हतियार हो यो र निज बुद्धि छ यहाँनिर। त हो यही प्रसङ्गमा चाहिँ अब सैद्धान्तिक छ यो कुराहरू। त्यसो भए अब म आफैमा सबैले आफ्नो आफ्नो तरिकाले मेरो भित्रको एउटा जुन नेचुरल बुद्धि हो, जीवको आफ्नो बुद्धि, संसारमा आउनु, संसारकै कार्य गर्नु, यतै यतै जानु, यसको सपनिक बुद्धि हो, जीवको बुद्धि हो, जीवको बुद्धि हो, नारायणबाट आएको छ, सृष्टि भएपछि आएको बुद्धि हो यो। तर अब यो बुद्धिले कहीँ केही लाने होइन, केही पारो लाउँदैन यो। जबसम्म यसमा परमात्माको कृपाले जागृत बुद्धि हो। अब जागृत बुद्धि तारतमद्वारा, तारतम महामन्त्रबाट, तारतम महामन्त्रको प्रवेशद्वारा यो के भन्छ, अब जागृत बुद्धि प्रवेश भयो। अब त्यो जागृत बुद्धि मात्रै होइन, अब त्यहाँ जागृत बुद्धि तारतममा त अब प्राणजीको ये सुख दिउँ ब्रह्म सृष्टिको तोमय अङ्गना नार भनेर उहाँले ये सतबानी मथकै ल्याउँ जो यिनको सार इन्सारमा कै सत सुख सोमे निर्णय करो निर्धार। अब यो चाहिँ तारतममा एकदम सबै कुरो खजाना आएको हुनाले तारतमबाट हाम्रो आफूले आफूलाई हेर्दा अब ध्यान गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, अब त्यसमा अब अलिकति मनन गर्नु पर्यो। त्यसो गर्दै गर्दै आफैभित्र के देखिन्छ अब, ओहो एकदम एक्स्ट्राअर्डिनेरी संसारमा एउटा बाहिरको शक्ति प्रवेश भएको सबैले अनुभव गर्छन्। यो तान्त्रिकहरूको पनि आफ्नै छ हैन। त्यसै गरिकन छ नि साधना गरेर देवताको बुद्धि, देवीको बुद्धि प्रवेश गराउनेहरू, मसान खेलाउनेहरू सबै त्यो बाहिरको हो। त्यस्तै गरिकन 14 लोकका छन् सिद्धि फिद्धिहरू, नवनिधिहरू छन् र त्यो बाहिर देखिन्छ। हो त्यही जग्गामा आफूमा चाहिँ तारतम अवतरणको लागि चाहिँ ओहो ममा त तारतम पो त छ त साँच्ची भनेर चाहिँ तारतमको सङ्गत गर्नु चाहिँ अब जागृत बुद्धिको सत्सङ्ग भयो। अब तारतमद्वारा बुद्धि आफूले निहालेर हेर्ने हो भने अब त्यो जीवको जुन स्वतः बुद्धि छ त्यो गयो। अब त्यो माथि मैले सत्सङ्ग गर्नुपर्ने चाहिँ जीवको बुद्धि मेरो त्यो स्वभाव स्वतःसिद्ध बुद्धिको होइन, त्यही जग्गा हो। दुधलाई जमाउनुको लागि दही, अलिकति दही हाल्नुपर्छ, जामन हाल्नुपर्छ भने जस्तै अब अलिकति होसमा आउने भने त्यो तारतम गएको जुन बुद्धि छ त्यसको सङ्गत गर्नुपर्छ भनेर चाहिँ अब तारतमको सङ्गत बढ्छ। अर्थात् तारतम बानी पढ्नु, तारतम बानीको विषयमा चर्चा गरेर सुन्नु, तारतम बानीको विषयमा मनन गर्नु, अब यो लाग्यो। यसरी आएपछि चाहिँ जागृत बुद्धि आफूभित्र मन्त्रको रूपमा गोप्य थियो, तर अब त्यो विकसित हुन थाल्छ। त्यो ज्ञानी भएर अब अगाडि बढ्न थाल्यो भने हो त्यो चाहिँ बिस्तार बिस्तार निज बुद्धिमा परात्मा सुर्तावाला छ भने परात्म सुर्ता अब निज बुद्धिको त्यही हुन थालिहाल्यो र परमात्माको हुकुम हुन्छ र अब त्यो जागृत बुद्धि पनि उसकै हिसाबको निज बुद्धि परमात्माले उसलाई केही काम गर्नको निम्ति शक्ति प्रदान गर्नुहुन्छ।
त्यो चाहिँ सबै साधनाको कुराहरू आयो, त्यो चाहिँ अब साध्दै जाने कुराहरू हुन्। त नर्मल उसमा अब यहाँ ऐसा समय जाने आए बुद्धजी कर कोट सुर शमशेर भन्दाखेरि अब मैले यसको विषयमा अघिल्लो लेक्चरमा सबै भनिसकेको छु। यहाँनिर चाहिँ अब व्यक्तिगत ऐसा समय जाने के भन्दाखेरि म आफै हेर्दा कस्तो समयमा चाहिँ मैले तारतम पाएँ भन्दा मेरो यो जीवको त्यो स्वतः बुद्धि, पशुवत बुद्धि, त्यो संसारकै लाइनमा जाने, यहाँ जन्मेर त्यहाँ मर्ने, फेरि जन्मेर फेरि मर्ने, ऐसा समय जान के यस्तो जग्गामा चाहिँ मैले यो लाइफमा चाहिँ मैले के पाएँ, आए बुद्धजी भनेको मैले तारतम पाएँ। अब यो तारतमभित्र मैले निहालेर हेरेको त कर कोट सुर शमशेर, कति शक्ति लिएर चाहिँ यो तारतम ममा प्रवेश भएछ भन्दाखेरि त करोडौँ करोडौँ सूर्यको प्रकाश जस्तो ज्ञान पो म भित्र बुद्ध अवतारको रूपमा रहेको रहेछ भन्दाखेरि करोडौँ सूर्यको प्रकाश भन्ने बित्तिकै तारतममा ध्यान दिँदाखेरि परब्रह्म परमात्माको धाम स्वरूप लीला अनन्त अनन्त अब हो। यो जग्गामा आफूले आफूलाई ए त्यो तारतमको सङ्गत गर्दै जाँदा मैले कति कुरो सुन्नु पाएँ त, अक्षर विषयमा सुन्नु पाएँ, परमधामको विषयमा सुन्नु पाएँ, ध्यान चितवन चर्चनी यी परमधामका वर्णनको कुराहरू आए। यो सबै के हुन् भन्दा कर कोट सुर शमशेर। अब आफूले कतिसम्म त्यसलाई उज्यालो फ्याँक्न सकिएको छ भित्र, त्यसै अनुसार मूल्याङ्कन गर्नु पर्यो। यहाँ खालि एउटा हिन्ट्स दिइँदैछ कि आफूले लोकेसन हेर्नुको निम्ति। अनि अब ए जागृत बुद्धिको त्यो ललकार, त्यो आवाज सुनते स्वर शब्द बाननका भनेपछि म भित्र त्यो तारतम गएर चाहिँ त्यो तारतमको शब्दबान जुन छ नि 18,000 वाणी, त्यो तारतमको शब्दबानमा के के छ हेर्नुहोस् त। तपाईँले के के पाउनुभयो तारतमको शब्दबान? हामीले आफूलाई हेरौँ त, ब्रजलीला आफूभित्रै पाइराखेको छौँ, वंशीको आवाज तारतम बज्दाखेरि आफैले रासको अनुभव गर्न पाएका छौँ, अनि अखण्ड रासको दर्शन गरेर अक्षरलाई चिनेर परमधाम आफ्नो परात्ममा फर्केका छौँ, अनि त्यो परमधामको कुराहरू सुन्न पाएका छौँ। यी शब्दबान भयो कि भएन नि त? यसले गर्दा के हो गए सब जेर, सबै हार्यो अरे। के हार्यो भन्दाखेरि मेरो पुरानो वृत्ति जुन थियो नि, जीवको वृत्ति क्या, काम क्रोध लोभ मोह छल कपट ईर्ष्या दोष, यो जम्मै कौल फैल हाल बदले कि बदलेन हो। यो के भएर म भित्रबाट हट्यो भन्दाखेरि त्यो जागृत बुद्धिले दिव्य परमधामको खुसबु पाएको छ, अनि त्यो खुसबुमा पनि अब परमधाम साक्षात्कार भएको छ। बस अब यो परमधामको वृत्ति अक्षर ब्रह्म जागृत बुद्धिद्वारा हृदयमा प्रवेश भइसकेपछि अलिकति ध्यान दिएर रोकिएर हेर्ने हो भने सुन्ते स्वर शब्द बाननका, जागृत बुद्धिको तारतम पाएको यो वाणीको शब्द बाणले मेरो यो पुरानो जिउको जुन चक्र थियो, हो गए सब जेर, मबाट केही पनि रहेन, एकदम साफ सुथरा हृदय भयो, चम्किलो भयो, एकदमै अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। संशुद्धि भनेको अभयम सत्व संशुद्धि भनेको अन्तस्करण एकदम साफ निर्विकार। ज्ञान योग व्यवस्थिति, योग अर्थात् परमात्मासँग संयोग हुनलाई ज्ञान, तारतम ज्ञानद्वारा तारतम ज्ञान पाउनलाई म अनुभव गर्नलाई व्यवस्थित भयो मेरो बुद्धि। अब यो यसरी सुनते स्वर शब्द बाननका हो गए सब जेर, मेरा ती कुसङ्गतहरू, ती कुवृत्तिहरू सबै हारे। अब यही ट्र्याकबाट आफ्नो आत्मा जगाउने प्रसङ्गमा योभन्दा पहिलाको मैले भनिहालेँ, पहिलाको क्लासमा मैले त्यो जुन समष्टि बुद्ध अवतार आउने औरंगजेबको बुद्धि उयो गर्ने, यो संसारमा आएको समष्टि बुद्धिले त तारतमकै प्रचारको कुरा हो। तर यहाँ मेन कुरो व्यष्टि बुद्धि, आफूभित्रको उज्यालोलाई कसरी अनुभव गर्ने भन्ने कुरामा चाहिँ यसरी जागृत बुद्धि तारतमको ट्र्याकबाट तारतमको एउटा शक्ति आफूमा प्रवेश गराएर त्यो जागृत बुद्धि कुरानमा त्यसलाई जसलाई असराफिल भनेको छ, जसले स्वर फुक्ने कुरा गरेको छ, हो त्यसै गरिकन भित्र आएर त्यसले स्वर फुक्यो म भित्र क्या, तारतमको आवाज, त्यसमा तारतमको शब्दमा के छ? साकार छैन, निराकार छैन, शुद्ध साकार। शुद्ध साकारको के छ? परमात्माको धामको छ, परमात्माको स्वरूपको वर्णन, परमात्माको लीलाको वर्णन छ। अरे केही नभए पनि त सेवा पूजामा त छ, त्यो सबै कहाँबाट आउँदैछ? त्यो तारतमबाट त आउँदैछ। त्यसले गर्दाखेरि इन्द्रावती आत्माको आफ्नो भित्रको हिसाबले सबै जेर, तर हाम्रो अन्तस्करणमा पनि सबै जेर छ, सबै हार्दै जान्छ मायाका हतियारहरू। काटे विकार सब असरौँ के हो। तारतमले आएपछि सबै हिन्दू मुस्लिमको त्यही असुर्याइपनाहरू सबै हट्ने, हरिद्वारमा आरती उतार्ने, यो जम्मै प्रसङ्गहरू योभन्दा पहिलाको प्रकरण नै भइसकेको छ। त्यो इतिहास, ऐतिहासिक कुराहरू त्यो भुल्न हुँदैन, त्यो सधैँ ताजा रहनुपर्छ र ओभरअल देखेको पनि छ। तर त्यो परोक्ष चल्दै गर्छ, त जबसम्म यसलाई आफूले प्रत्यक्ष बनाउनु भन्नाले काटे विकार सब असुरौँ के, प्रत्येक जीवभित्र असुर्याइपना छ, प्रत्येक जीवभित्र ईश्वरलाई बिर्सिने अनि आफै सबको छौँ भन्ने विकार जो त्यो के हो? त्यो असुर त हो। ब्रह्मात्माको दर्जामा राज्यलाई भुल्दिन भनेर आउने अनि यहाँ आएर भुल्ने भनेपछि त्यो असुरैपना हो। त यो तारतम निज बुद्धिभित्र गइसकेपछि के गरेछ भन्दा काटे विकार। जीवले तारतम नपाउन्जेल के विकार बोकेर आएको थियो भन्दा जीवले अनायासै उसको त्यो स्वतः छ स्वर्गलाई मुक्ति स्थान मान्ने, वैकुण्ठलाई मुक्ति स्थान मान्ने, त्रिदेवलाई मुक्तिदाता मान्ने, नारायणबाट नारायण परायण भएर नारायणमा समावेश हुने, यी जम्मै जीवको स्वतः विचार आयो। तर त्यहाँनिर सुर्ता प्रवेश पनि त छ। अब सुर्ताको भाषामा जाने हो भने जीवसँग मिल जरचर मिल जलचर भएको छ, उसको पनि त्यहाँ अब केही दोष छैन। तर अब तारतम प्रवेश भयो नि म भित्र होइन, त्यसो भएदेखि मेरो काटे विकार सब असुरौँ के, म भित्र भएको जुन असुराई छ, परब्रह्म परमात्मालाई बिर्सेर अन्यत्र जुन चिन्तन घुम्ने छ त्यो नै विकार थियो, त्यो हट्यो, त्यो हट्यो, काटे भनेको हट्यो, विकार गयो। कसरी गयो भन्दा मैले पाएँ नि त, हद्द पार बेहद्द, बेहद्द पार अक्षर, अक्षर पार वतन, जागिएन घर भने यो शब्द डोरीहरूले खिचेर कहाँ पुर्यायो त भन्दाखेरि सही लक्ष्यमा आयो नि त। त्यसले गर्दा काटे विकार सब असुरौँ के, आफूभित्र भएको असुराईहरू गए, उडायो हृदयको अन्धेर, उडायो हृदयको अन्धेर। यसो आँखा चिम गरेर हेर्दाखेरि, अन्तर्मुखी भएर हेर्दाखेरि के छ होला है? हृदयको अन्धेर चाहिँ के हो? हृदयको अन्धेर चाहिँ बिना तारतम हृदयको अन्धेर, त्यो चाहिँ अब बिना तारतम मात्र होइन, बिना वेद, बिना कुनै अध्यात्मको टच बिनाको अन्धेर, पशुवत जस्तो त्यो खानु पिउनु त्यो खालि अन्नको एउटा उत्पत्ति मात्रै हुन्छ है। त्यो चाहिँ अन्धेर अब साह्रै अधोगतिको अन्धेर भयो, त्यो चाहिँ धेरै मेहनत गरेर उठाउने कुरा आयो। तर अलिक माथिबाटै अन्धेर पक्रिनु हो भने उडायो हृदयको अन्धेर भन्दाखेरि संसारका बडे बडे ऋषि महर्षिहरू स्वयं ब्रह्मा विष्णु महेशभित्रको पनि अन्धेर हेर्नु न, अलिक छिटो हुन्छ होला। ब्रह्मा विष्णु महेशभित्र पनि अन्धेर छ, स्वयं आदिनारायणभित्र पनि अन्धेर छ, महाविष्णुभित्र। त्यो के हो भन्दा उडायो हृदयको अन्धेर भनेपछि, किनभने तारतम्यले त भोलि जीवको अन्धेर मात्र होइन, ईश्वरको अन्धेर पनि हटाउनु छ नि त। तर ईश्वरको अन्धेर के छ भन्दाखेरि मोह, अज्ञान, भ्रमण, कर्म, काल र शून्य। यो राजी महाराजको इच्छाद्वारा यो जुन एउटा निन्द्राको अज्ञानको जुन आवरण छ, यो को माथि परेको छ भन्दा अक्षरमाथि परेकोले नारायण बनेका छन्, सुर्तामाथि परेकोले गर्दाखेरि परात्मा ब्रह्मात्मामाथि मूलमिलामा परेको गर्दाखेरि सुर्ता बनेर खेलमा आएको छ। गर्दा जीवको अन्धेर त त्यो जन्म करोडौँ वर्ष चलि नै रहेको छ त्यो अन्धेर त। त्यो उसलाई सृष्टिको महाकारणप्रति उसलाई बिल्कुल उसको अङ्कुर पनि छैन र त्यता उसलाई त्यो ध्यान पनि छैन। तर उडायो हृदयको अन्धेर भने चाहिँ अगर हामीले सुर्ताको कन्सेप्टबाट मात्रै हेऱ्यौँ भने पनि परात्माको पनि ख्याल छैन, परमधामको पनि ख्याल छैन, त्यो खालको एउटा अन्धेर थियो। तर तारतम भएपछि त पहिलो मन्त्र, पहिलो बीज मन्त्र सुन्ने बित्तिकै निकै चनाखो भइहाल्यो, जिउ एकपल्ट छटपटायो, कहाँको यो के आयो? मैले अहिलेसम्म त 14 लोकको सबै देव 7 करोड मन्त्रहरूलाई लिइरहेको थिएँ भने यो के आयो यो मन्त्र भनेपछि त्यो केही न केही उडायो हृदयको अन्धेर। अब त्यो बीज मन्त्रबाट मूल मन्त्र भयो, मूल तारतम हुँदै अब तारतम तारतम न तारतम अनेकविध तारतम हुँदाखेरि त 18,000 वाणीको त्यो प्रकाश दर्जामा हेर्दाखेरि त ए हे उडायो हृदयको अन्धेर भनेपछि आफूभित्र कहिलेदेखिको त्यो जन्म मरणको त्यो अँध्यारो निराकारपना, त्यो बडे बडे ज्ञानी हस्तीहरूको जस्तो अब यही कुरोलाई उडायो हृदयको अन्धेर भनेर जस्तो वितकमा गएर हेर्ने भने लालदासजी महाराजले यसो यही चौपाई उडायो हृदयको अन्धेर, आमा म कति अन्धकारमा थिएँ है, भागवतमा नजानेको चाहिँ केही छैन, तर अखण्ड रास भनेको चाहिँ कहाँ भन्दाखेरि मेरो केही चलेन भनेपछि दर्जा दर्जाको हृदयको अन्धेर भयो नि त। मैले त्यसै कारण अघि भनेको अब त्यो जीवको लिएर के हृदयको डिस्कस गर्नु है, त्यो त अब जन्मसिद्धकै छ। तर त्यो आशाबाई लालदासजी महाराजभित्र रहँदाखेरि आशाबाईको हिसाबले हेर्ने हो भने पनि परमधामको सुर्ता त रहेछ नि त। हो त्यो परमात्माको परमधामको त्यो ब्रह्मात्मा सुर्ता पनि ए व्यापार धन्दामा मस्त रहेर तर त्यो अङ्कुरको बल र यसो भागवततिरको चाहिँ ज्ञानी रहेछन् है। अनि आफ्नो जुन क्रिया छ, कर्म छ, त्यो कर्मलाई उनले आफू मात्रै होइन आफ्नो सारा त्यो कर्मचारीहरूलाई पनि सात्विकता प्रदान गरेर भागवतद्वारा उनीहरूलाई ज्ञानी बनाएर कर्म गराएर आएछन् भनेपछि ज्ञानी हो। तर हृदयको अन्धेर चाहिँ के हो त भन्दा हृदयको अन्धेर त्यहाँनिर सबै कुरो जानेको, तर त्यो परब्रह्म परमात्माको धाम स्वरूप लीलामा चाहिँ एक प्रकारको लेर क्या। अनि पो प्राणनाथजी महाप्रभुको संयोग हुँदाखेरि हो त्यो अब फ्याट्टे अरे यति आँटीले गर्दाखेरि म त जति नै जे गर्दाखेरि 14 लोकदेखि मेरो माथि बुद्धि गएकै थिएन। अनि शास्त्रबाट जाँदाखेरि ब्रह्म निराकार भनेर शान्त बसेको थिएँ, तर त्यसको पल्लोपट्टिको यो धाम स्वरूप लीलाको त भनेपछि अब कहिले लालदासी महाराज हृदयमा फेरि अँध्यारो आयो होला। त्यस्तै केशवदास महाराज भए, मुकुन्द महाराज भए, भीमभट्ट श्यामभट्टहरू भए, अब यिनै उहाँ ब्रह्मात्माहरू त आफ्नो उदाहरण लिनु पर्ने। यही चौपाई उहाँहरूले पढ्दा कसरी पढ्नुभयो त? उडायो हृदयको अन्धेर भन्दाखेरि। अब हामीले पारायण पाठै गरेर चाहिँ उडायो अन्धेर भनेर पाठ गरेर चाहिँ अन्धेर जाँदैन। हेर्नुहोस्, अलिकति त मन्थन गर्नै पर्छ। हो त्यसो गर्दै गर्दै आएर एटलिस्ट अलिकति राजीको कृपाले, सद्गुरुको मेहरले, हजुरबाहरूले गर्दा कसो कसो गर्दा बिहानै उठेर यसो पुरानो ब्रह्म ब्रह्मसे न्यारे भन्दाखेरि संसारमा धेरै माथि उठेको महसुस हुन्छ। सुखको निधान आरती नै गरौँ, श्री ठकुरानजी प्रथम विराजमान भए भने सबै सेवा पूजा मात्रै गर्ने अन्तस्करणले पनि जाने अन्जानेमा अक्षरातीतकै भक्ति भइरहेछ नि, होइन? त्यसमा पनि होसमा आएर चाहिँ अब ती सबै तारतम्य ज्ञानकै एकदमै स्वरूपै भएर जाने हो भने त उडायो हृदयको अन्धेर अनुभव हुन्छ होला सायद। तर अब अलिकति संसारमा कस्तो कस्तो मान्छे अज्ञानमा छन् भन्ने कुरो वैराटको ज्ञानद्वारा नगइकन अन्धेर हट्दैन। यो को हो यो?
त काटे विकार सब असुरौँ के उडाए हृदयको अन्धेर भने आफूमा उडाएको अन्धेर अनुभव भयो है। अब अगाडि काट्यो अहंकार मूल मोह मनको भनेपछि जागृत बुद्धि म भित्र गएको अनुभव, जागृत बुद्धिलाई मैले साक्षात नजिक एउटा अनुभव गर्दाखेरि मेरोमा यो क्वालिटी हुनुपर्छ कि मनको मोह मूल अहंकार हटेको हुनुपर्छ है। मैले कुनै दुई पैसा दान गरेँ, मैले गरेँ अहंकार, जमिन दान दिएँ मैले अहंकार, यो जम्मै छ भने फेरि जागृत बुद्धिले काम गरेन नि त्यो। जागृत बुद्धि ऐसा समय जान आए बुद्धजी भनेर सुरु भएको छ। अनि त्यो जागृत बुद्धिलाई मैले आफ्नो इन्डिभिजुअल अन्तस्करणभित्र म अनुभव गर्दैछु भने मेरोमा कौल फैल हाल बदले कि बदलेन त अन्त? जागृत बुद्धि त यस्तो गर्छ र अन्त, इन्द्रावती आत्माको त यस्तो भएर त अन्त। काट्यो अहंकार, आफूभित्र सानो ठुलो अहंकार, पढे लेखे अहंकार, कति अहंकार छ अब त्यो चाहिँ आफू विचार गर्नु पर्यो। ज्ञानीको ज्ञानको अहंकार छ, जस एकदमै त्यो के भन्छ त्यो त अभाग हो त्यो। भक्तभित्र पनि भक्तिको अहंकार हुन्छ, त्यो अभाग नै हो त्यो। तर यस्तो छ, साँच्चै नै त्यो जागृत बुद्धिकै हामीले सम्झे जस्तै हाम्रो कौल फैला हाल हुनु भने त यो चौपाई त्यति पाठ गर्नुपर्छ। जस्तो गुरुजी मङ्गलदासजीलाई यो चौपाई पाठ गर्नु पर्छ होला, काड्यो मोह अहंकार मोह मोह मूलको भनेर भनिरहनु पर्छ गुरुजी मङ्गलदासजीले। लालदासजी महाराजले यस्तो चौपाई पाठ गर्नुपर्छ होला। एउटा झस्याङ्ग भएर हामी संसार सपना हेर्दा झस्याङ्गै जागिसकेपछि त ला हो भनेर त होइन। त्यसै परात्मामा भइसकेपछि परात्माबाट परमधाम गएपछि कहाँ यतापट्टि त्यो अहङ्कारको मनको विश्लेषणहरू भइरहन्छ त अन्त। ऊ त सिधै स्वरूप सुन्दर सनकुल भनेर दिव्य परमधाममा उसको फुर्सद छैन, परमधामको आफ्नो परात्माको चिन्तनमा फुर्सद छैन। अनि उहाँ कहाँ उसलाई अहङ्कार गर्ने कि कहाँ अहङ्कारको जग्गै थाहा छ, उसले अहङ्कारै बिर्सिसक्यो। अनि यहाँ त्यो दर्जाबाट भन्दै हुन्छ। त्यसै कारण मैले भने त्यो जागृत बुद्धिभित्र आफूभित्र जागृत बुद्धिले काम गरेको अनुभवमा त्यो त हेर्दाखेरि त काड्यो अहङ्कार मूल मोहमा यस्तो हुन्छ है भनेर भनिदिनु भएको। अब हाम्रो त त्यस्तो भयो कि भएन अब आफै हेर्नु पर्यो नि त। त्यसले गर्दाखेरि मूल मोहको मूल कहाँ थाहा पायौँ हामीले? ए राज्य महाराजले यो कारणले चाहिँ एक पातसय अरसकी दुजा बहादुर इसक देख्लाउने रुहौको र पो यहाँनिर खेलमा यो सुर्ताको यो खेल रहेछ त भनेर बुद्ध अवतारले त्यो प्रवेश, बुद्ध अवतारको तारतम मिलेपछि यसरी अर्थ लागेर चाहिँ भान्यो सो उल्टो फेर अरे क्या। उल्टो फेर भनेको जन्म मरणमा हुनु, भान्यो भनेको हटाउनु, भनेको जन्म मरणको फेरा हटायो भनेको यस्तो हुन्छ अरे। जन्म मरणको फेरा हटिसक्यो भने अब प्राणनाथजीले चाहिँ यो यसको रिजल्टको कुरा गर्नु यस्तो हुन्छ भनेर। अब हट्यो हटेन आफूले त्यो तारतमले बताएको ढङ्ग, ब्रह्मसृष्टिको रहनी, परमधामको चिन्तन, परात्माको भयो भने पो भन्न पनि सक्यो त। अब उहाँले त भनिदिनु भयो विश्वलाई यस्तो आयो। अब सरकारले त एकदम राम्रो भावनाले अब 2 किलो रुपियाँ 2 रुपियाँ किलो चामल दिएको छ। स्कुलतिर पनि अब नानीहरूले कमसेकम पौष्टिक आराम पाउन् भनेर राम्रै छ नि उसको प्रोजेक्ट। अहिले सरकारले 2 रुपियाँ किलोको चामल दिएको छ, हो त्यो चामल चाहिँ खाएर अनि कमाइ गऱ्यो भने त उनले अनि उसले चामल किन्नु पर्दैन नि, पर्छ त 32 रुपियाँ किलो 50 रुपियाँ किलो चामल किन्नु परेन नि त उसले। सरकारले 2 रुपियाँ किलो दिएको छ, नुन फ्री दिएको छ, चिनी फ्री दिएको छ। त्यतिमा उसले चाहिँ अनि अब कमाइ धमाइ गरेर चाहिँ मजाले गर्नु त पैसा बाँच्छ बन्दैन उसको। अनि पैसा बाँचेर उसले अर्को जमिनको टुक्रा किन्नु सक्छ, अनि आफ्नो लाइफ स्टाइल बढाउन सक्छ छैन, लिभिङ स्ट्यान्डर्ड बढाउन सक्छ नि त। बुद्धि पुग्नु भने सरकारले त राम्रो व्यवस्था गरे। 2 रुपियाँ चामलको कामै नगरेर दारू पिएर सुत्छ भने त अन्त त्यो त जिउको सरकारले त्यसो गर्नु दिएको हो र? सरकारको उद्देश्य त त्यो होइन नि।
तारतम आउनु संसारमा प्राणनाथजीको तारतम यो आउनु त जीवलाई कहाँ पुर्याउनुको लागि भनेको नि त। तर तारतम पाएर अनि त्यहाँदेखि अहङ्कार यस्तो गर, मैले यस्तो गरेर यो गरेर भन्न थाल्यो भने त अन्त त्यो त राज्यको के दोष हो त्यो त। र भानेस उल्टो फेर भनेको उल्टो फेर, उल्टो भएकोले चाहिँ फेरा भएको हो नि त। यो बुद्धि उल्टो भएकोले चाहिँ फेरा भएको क्या। फेरा बिचरा, फेरा भनेको जन्म मरणमा परिरहनु। जन्म मरणमा परिरहनु किन परेको भन्दा बुद्धि उल्टो भएर। जागृत बुद्धि आएर बुद्धि उल्टो पाऱ्यो नि त। बुद्धि उल्टो पार्दाखेरि चाहिँ के भयो, ए म त जिउको कहाँ यहाँ यतातिर छ, म त सुर्ता पो रहेछु त, भनेपछि म जिउने रहेछु भने मैले सुर्ताको सत्सङ्ग गर्नुपर्ने रहेछ नि त। भने सुर्ताबाट त परात्मा पक्रिहाल्यो नि, परात्माबाट त परमधाम, परात्मा भएपछि त अनि परात्माको वालाको त अरस तुम्हारा मेरा दिलैवाला हो। परात्मावालाको हृदयलाई त परमात्माले धाम भनेको छ, त्यो मेरो मन्दिर भनेको छ। भक्त संसारमा त्यसै पनि भक्तको हृदय मेरो भगवानको धाम भनेको छ उदाहरणमा। अनि तारतमको ट्र्याकबाट जाँदाखेरि तारतम पाएका जीवहरू त सिधै सर्ट लाइन गरेर वहाँनिर सुर्तामा पुगेपछि त अनि मोमिन दिल कलुब, मोमिनको अरस त कलुब भनेको छ, यानि मोमिनको दिल त खुदाको घर भनेको छ, परमात्माको घर भनेको छ। त्यसै जग्गा सेरेक चाहिँ नजदिक भनेको छ, प्राणनली चाहिँ नजदिक भनेको छ। भनेपछि त कहाँ पुगिसक्यो यो जीव? अनि उल्टो फेरको त अब सवालै आएन नि त नि, जन्म मरण त सकिहाल्यो नि उसको। हुनुपर्ने चाहिँ त्यो हो। भान्यो सो उल्टो फेर भनेपछि आफूले ओहो मेरो यो उल्टो फेर चाहिँ सकियो, अब सुल्टो फेरमा चाहिँ मेरो के गरेँ त अगाडि भन्दा कति चाहिँ काम रहेछ अब अगाडि। राज्यको परिचय भयो त, अब राज्यको विरह छ, राज्यको चिन्ता, अब अगाडि इन्द्रावती आत्माले कति मेहनत गरेर कता कता के के बताएकी छैन। अब इन्द्रावती आत्माको अनुभव कहाँ कहाँ छ, यो जम्मै उल्टो फेर यानि संसारको मोहमाया निक्लिसकेपछि बहुत काम छ। संसार त कति त्यो चाहे पनि पक्रेर राख्छ भने छुट्ने नै हो। गर्दाखेरि संसारमा त के काम छ र, त्यो कम्ती काम छैन भन्छ नि। सपनामा के काम हो? काम खासै त तब सुरु हुन्छ जब परात्माको परमात्माको परमधामको स्वरूप बुझ्न थालिन्छ, अनि काम सुरु हुन्छ। हर कार्य परमात्मामा समर्पित भर्खर त्यहाँबाट सुरु हुन्छ। त्यसै कारण जति छिटो जाग्यो उति जागनीको आनन्द भनेको के हो, त्यही त। काटे विकार सब असुरौं के उडायो हृदयको अन्धेर, यी सबै चौपाई फर्केर आफ्नैमा लाउने। पहिलाको एक सरो विराटको ज्ञान, पहिलो आवृत्ति, सेकेन्ड आवृत्ति आफूमा, थर्ड आवृत्ति जाँदाखेरि सुर्तामा मात्रै। वेद कतेबके जो अर्थ ढाँपे हते ढाँपे हुतो सबौँ पास। यसरी चाहिँ समस्या रहेछ संसारमा। के भन्दाखेरि समष्टिमा समस्या थियो तारतम्य आउनुभन्दा पहिला। सबै वेदका अर्थ गर्थे, कतेबको अर्थ गर्थे, तर अर्थ चाहिँ नभएर अनर्थ भएर चाहिँ ढाकिएको रहेछ क्या। भनेको ब्रह्मलीला ढपियति अवतारो दरम्यान भन्दाखेरि के बुझेको छौँ? ब्रह्मलीला अक्षरातीतकै लीला थियो, तर ढप्यो त अवतारो दरम्यान, त्यो आएर कृष्ण स्वरूप कृष्ण अवतारमा आएर भयो। अब कृष्ण चाहिँ सधैँको अवतार जस्तो माने, तर 28वां द्वापरको श्री कृष्णको त कृष्णलीला त्रिधा प्रोक्ता थियो। त्यो अवतारको नाम लिएर आएकोले गर्दाखेरि ब्रह्मलीला ढाँपियो। त्यस्तै गरिकन वेद र कतेबको अर्थ पनि ढाँपिएको रहेछ। हुते ढाँपे हुते ढाँपिएको थियो। सबौँ पास, सबैको पासमा वेद कतेब हुँदा हुँदै पनि सबैको पासमा सबैको भित्र अर्थ चाहिँ ढाकिएको थियो। भनेको त्यो बुद्धिमा पर्दा परेको थियो। के पर्दा परेको थियो भन्दाखेरि ए वेदमा यस्तो मिठो ब्रह्मज्ञान छ, तर त्यो अर्थ गर्नेहरूले निराकार सिद्ध गरिदिए। निराकारदेखि माथिको कुरा गरेको थियो वेदमा, तर अब अर्थ गर्ने बुद्धि जुन छ त्यो सपनाको बुद्धि भएकोले गर्दाखेरि उनीहरूले त्यो बुझाइ नै त्यो निराकार भयो। अनि त्यही अब फैलिएर गयो। नभएदेखि चाहिँ अक्षरात परः त परः भनेपछि त छ नि सङ्केत, तर अर्थ ढाकिएको थियो। यो बुद्ध अवतार आएर चाहिँ जागृत बुद्धि आएर चाहिँ ए मेरै मन अव्याकृतमा भएको बुद्धि वेदमा गएको थियो, अनि मलाई नै अक्षरातीतको दर्शन गराएर राज्यले परमात्माले त्यही वेदको मेरै वेदमा म नि त वेदको मालिक त, अक्षर के भन्छन्, वेद त मेरो हो नि त। अनि म भित्र अक्षरातीतको प्रेम भएको त वेदमा छँदैछ। मैले नै परमात्माको प्रेम चिनेको थिइनँ, अनि मेरो वेदमा के हुन्छ त? वेदमा त ज्ञानै मात्रै थियो। त्यसै कारण त त्यो वेदले रास गरेर वेद ऋचा भएर आउँदाखेरि चाहिँ प्रेमको खुसबु भएको छ त्यो। र त्यो जागृत बुद्धिले परमात्माको प्रेम ल्याउँदाखेरि त्यही वेदभित्र परमात्माको लक्ष्य भएको देखेपछि यो हो वेदले देखाएको यो प्रेम स्वरूप यहाँ भनेर अर्थ खुल्यो नि त। हो, त्यो नहुँदाखेरि चाहिँ वेदको पनि अर्थ ढाँपिएको थियो। कतेबको त पुरै भाट्छ। कुरानको उसमा मोहम्मदले किशोर स्वरूप अमृत स्वरूप भनेर जुल्फेकार खुदा भने त्यो चाहिँ अब बेछबी बेनिमुन भनेर उसको पनि त्यस्तै अर्थ गरे। गर्दाखेरि कुरानको पनि खासै अर्थ मोहम्मदले दिएको शब्दको अर्थ लागेको थिएन। र मोहम्मदले भनेको भविष्यवाणी अनुसार असराफिल आएर स्वर फुक्छ भनेको थियो, जागृत बुद्धि आएर तारतम फुकिहाल्यो है। त्यस्तै वेदको पनि साकारस्य विनाशोस्ति निराकार शून्यत्वात् भनेर उभय पक्षम विभिन्नम, साकार पनि होइन निराकार पनि, बिचको बाटोबाट एउटा छ भनेर भविष्यवक्ताहरूले भनेको अनुसार भनेको जस्तै वेदको पनि अर्थ खुल्यो। र अहिलेसम्म अर्थ ढाकेको थियो, त्यो चाहिँ जागृत बुद्धि आएर चाहिँ खुल्यो। भनेपछि म एउटा साधकको दिल दिमागमा मैले अहिलेसम्म साकार भनेर आएको थिएँ भने पनि तारतम पाउने बित्तिकै ए शुद्ध साकार हौ, के को साकार मात्रै भनिदिइहाल्छ जागृत बुद्धिले। अनि निराकार निराकार तेरो बाउ नभएदेखि तँ चाहिँ कहाँबाट आउँथिस् नि? बाउ निराकार भए चाहिँ केबाट खुदै निराकार छ भने मोहम्मदले चाहिँ कोसँग बात मारेर 90,000 लिएर आयो भनेर जागृत बुद्धिले ठोकिहाल्छ। ठोक्ने बित्तिकै के भयो भन्दा एउटा ठुलो त्यो ढाकिएको बिर्को खोलिए जस्तो भएर चाहिँ अक्षरातीतको अङ्ग अङ्गको वर्णन र अङ्ग अङ्गको प्रेमको लहर, त्यो आनन्द, त्यो खुसबु, त्यो सौन्दर्यता, त्यो अखण्डता, त्यो दिव्यता, त्यो नरमाई, त्यो कोमलता, यी सबै त्यो पर्दा खुल्दाखेरि जागृत बुद्धि तारतमद्वारा प्राप्त भयो। भनेपछि विष्णु सङ्ग्राम मागे जो असुर ताको कियो कोट प्रकाश। र अब ऐतिहासिक पेजबाट हेर्दाखेरि त मुसलमान यानि कतेबवालाहरू विष्णु सङ्ग्राम धर्मयुद्ध मागिरहेका थिए। त्यसमा महामती प्राणनाथजीको सनन्द, खुलासा, मार्फत, क्यामत यी ग्रन्थहरूले जवाब दिए यो परोक्ष रूपमा। र प्रत्यक्ष रूपमा आफ्नो भित्र मनले नै सङ्ग्राम मागिरहेछ क्या। विष्णु सङ्ग्राम मागे जो असुर, अघि नै माथि हामीले काटे विकार सब असुरौँ भन्दाखेरि नै आफ्नो भित्र पनि एउटा असुराइपना छ है। परमात्मा कसले देखाएछ, परमात्मा यो हो भन्ने एउटा असुराइ छ नि त भित्र। हो, त्यसले चाहिँ विष्णु सङ्ग्राम मागेको थियो। आफ्नै मन मायावी मन छ, जिउको मन छ नि त यो, जिउको मन जिउको बुद्धि छ नि त यो, हो यसले माग्छ क्या भित्रबाट। विष्णु सङ्ग्राम मान्छेले धर्मयुद्ध माग्छ, कसले परमात्मा देखेछ, को देखेर आएको छ, हो त्यस्तो कुरा गर्छ यसले। त्यसको चाहिँ ताको कियो कोट प्रकाश, त्यसलाई चाहिँ ज्ञानी बनाइदिएछ क्या बुद्ध अवतारले। त्यो शङ्खालु असुर बुद्धि भएको मनलाई चाहिँ त्यसको पर्दा हटाइदियो। ताको कियो कोट प्रकाश, अब गरे कि गरेन आफूलाई हेर्नु पर्यो। आफूभित्र त्यो शङ्का आयो कि आएन, शङ्का आउनु नपाइकन परमधामको ट्याब्लेट खाइहाल्यो होला अब। तर अब असुर आएर काम गर्छ भित्रभित्र पसेर भन्दा पनि अब कतिको उज्यालोमा आयो, उज्यालो बसेछ भनेको छ, चोर आउँदैन अरे, भित्र कतिको उज्यालो बालेको छ। तब पहिचान भई सकल होइ सब सर्वज्ञ तारतम बुद्ध अवतार संसारमा आयो, सबै ज्ञानी भयो अरे। भनेको बुद्ध अवतार त्यो तारतम त्यो परमधामको कन्सेप्ट आफूभित्र आउनु हो भने चाहिँ, अनुभव हुनु हो भने चाहिँ साँच्चै नै हुए सब सर्वज्ञ। तारतमद्वारा त केही त छुप्दैन, न सृष्टिको कार्यकारण महाकारण छुप्छ, न ब्रह्मको धाम नै छुप्छ। कुनै एङ्गलबाट पनि शास्त्रले जति नै शङ्का निकाल्न कोसिस गरे पनि तारतमले एकै शब्दमा त्यसको ठेगाना लगाइदिएको हुन्छ। त्यसले गर्दाखेरि वे सब सर्वज्ञ बुद्ध अवतारले त्यसो गर्छ अरे। अब आफू तारतम जपेको र तारतम गरेको कति भयो, शङ्का के कसो, त्यो चाहिँ अब यस्तो सम्झिनु, सूर्य त उदय भएको हुन्छ, उल्लुले आँखा बन्द गरेपछि त दोष कसको हो त? र पनि अझै पनि कोसिस खुलेको गऱ्यो भने सर्वज्ञ हुन्छ। तब पहिचान भई सकल। सकलमा के के आयो? सबै कुरो, सबै सकल सम्पूर्ण पहिचान भयो भनेपछि तीन सृष्टि थाहा भयो, तीन पुरुष थाहा भयो, कृष्णको त्रिदलीला थाहा भयो, अखण्ड रास थाहा भयो, परमधाम थाहा भयो। अब के के चाहियो? अब आफैभित्र छ यो। यसैले गर्दा नेहचल सुर उग्यो निज वतनी, यसरी मेरो हृदयमा नेहचल सुर अखण्ड सूर्य परमधाम, रङ्गमहलको उज्यालो, परमधामको उज्यालो, चेतन कावे झुठी जिमी सो सब जड तु जान, थिर कहावे अरसमे सो सब चेतन प्रभाव, सबै प्रकाशित भयो। नेचल सुर उग्यो, त्यो परब्रह्म परमात्मा श्री राजी महाराजको हृदयमा जुन प्रकाश छ, यो मेरो आत्मालाई सुन्दर व्यवस्थामा एउटा नाटक संसारको देखाउँछु। हुन चाहिँ अझ जड दुःख छ, तर मेरो आत्माहरूलाई म मेरै पासमा राखेर, मेरै पासमा, अर्थात् परात्मा उहीँ छ, सुरता थपक्क ल्याएर यहाँ खेलमा आएको होइन भनौँ भने परमधाम बिर्सेको छ, आएकै हो। नआएको भनौँ भने खेलको कुरो जम्मै अनुभव गरेर आएको छ, परमधामको कुरो न अनुभव भइरहेको छ। त्यस्तो हिकमतकै हिकात, त्यस्तो कारिगरीबाट परमात्मालाई मेयर गरेर अन्तस्करण बनाइदिनु गर्दाखेरि नेचल सुर उग्यो निज वतनी, परमधामको प्रकाश आयो। हो मनको भयो सब न, सबैले मनमा सोचे जस्तै भयो अरे। हो मनको भयो सब न, मनलाई मन पर्ने भयो, मनले सोचे जस्तो भयो। अब मनले सोचे जस्तो भयो भनेर त प्राणजीले भन्नुभयो, तर मनले त कहाँ कति रिसाइवरी कति झगडा गरेर कहिले कहिले उसले सोचे जस्तो भयो भन्नुको लागि त अब धेरै। यो चाहिँ कस्तो दर्जा भन्दाखेरि त्यही उदाहरण ल्याउँ, लालदासी महाराज सबै गरे पनि त्यो अखण्ड रासको विषयमा चाहिँ त्यस्तै गोविन्द व्यासलाई सबै छ, तर त्यो वल्लभाचार्यको 40 प्रश्न चाहिँ हो त्यस्तो त्यस्तो खालको अन्तस्करणले चाहिँ वो मनको भयो भयो सबन्न, मनले भने जस्तै भयो भन्न सक्ला।
तर भए पनि कता कता मन त असन्तोष नै हुन्छ र एउटा जागृत आत्माले अनुभव गर्ने जग्गा, ओहो मैले मनले सोचे जस्तै भयो भन्ने प्रकारले संसारमा मनको पनि त आफ्नो खानदान छ नि। फेरि यामे महाविष्णु मन मन थिए त्रिगुण भएको छ नि त। मनले सोचे बाललीला भई ब्रजमे लीला किशोर वृन्दावन जगन्नाथ बुद्ध जागनी भई भोर लीला बसी भन्छ। चलो सुन्दर साथी यति बेला राखौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। बाँकी रहेको 3 चौपाई 4 चौपाई भोलि मनन गरौँला। आजलाई यहीँ नै विश्राम गरियो। ने तब पहिचान भई सकल हुए सब सर्वज्ञन नेचल सुर उग्यो निजवतनी हुओ मनको भायो सबन हुयो मनको भायो सबन हुओ मनको भायो सबन।